ठ्याक्क तिनौ रिसोर्ट जाने बाटो तल झर्ने रहेछ, हेर्न सक्नुहुन्छ। पानी यस्तो पुरै धमिलो धमिलो है। आज हिजो पानी आएर होला, आज बिहान चाहिँ यस्तो पानी छ। अनि हामी अफरोड हुँदै रानी झरना जाँदैछौँ। बाटो चाहिँ ठिकै रहेछ, तर तिनौ रिसोर्टै आइपुग्यो हामी चाहिँ। तेरी यो टुरिस्ट हो कि हो? ओभरट्याक नगरौँ है, ओभरट्याक नगरौँ, बिस्तारै गाइज। कहाँ हो भुजेल सर, कहाँ हो खै? यो पुलबाट पुल कट्ने हो? यता चाहिँ धेरै टिप्पर चल्दो रहेछ है।
त्यही टिप्परकै बाटो हो, त्यही पर बाटो बने छैन।
त्यही त, टिप्परसँग त डर लाग्छ मलाई त। हजुरलाई डर लाग्छ लाग्दैन टिप्पर?
टिप्परको त म अगाडि पछाडि चाहिँ बस्दैन।
अनि स्कुल हो यो, दोभाने स्कुल हो यो। नुवाकोट नि यहीँबाट माथि जाने हो यार। हामी चाहिँ रानी झरना जान लागेको है, तर बाटो बिर्सेर फेरि फर्केर फेरि जान आएको। यहाँबाट भित्र हो, फाइनल यहाँबाट भित्र रहेछ बाटो चाहिँ।
खास चाहिँ बाटो पनि गएन त।
खै बोर्ड सोर्ड केही छैन त, कहाँ के लेखेको केही लेखेकै छैन।
छ त त्यहाँ। ए मा
यहाँ पनि झरनै छ, यो सानोतिनो झरना।
सानो हो, ठुलो होइन।
ठुलो होइन तर फेरि सानोतिनो झरना हो।
यहाँ पनि सानो रहेछ यहाँ।
यहाँ पनि सानो रहेछ। खै कहाँ हो र रानी महल हो कि के महल हो? रानी झरना जान लागेको हामीले, रानी झरनै नभेटेर यहाँ
आराम बाहम
आराम। पछाडिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ। अब रानी झरना त अब कहाँ हो कहाँ हो थाहै छैन, जाँदैछौँ के अरे। स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। म स्वर्ग देखाउँछु, हेर्न सक्नुहुन्छ। यी साला पाल्पै पुग्यौँ कि हामी त। अरे आज कहाँ आइपुग्यौँ हामी? यो चाहिँ फेरि दोभानमै अवस्थित हो है गाइस, फेरि कहाँ गयो भन्दा भन्नु होला, तर यो चाहिँ दोभानमै हो। रानी झरना जान ला। अब कहाँ हो रानी झरना के हो अब हामीलाई नि मालुम नै है। ओ बाटो त रोक्नु, म त झर्छु यार, म त झर्छु यार, म त झर्छु यार, कस्तो डर लाग्यो। ल ल ल ल ल
ल ल ल ल ल, जाम जाम, रानी झर्ना आइयो आइयो।
आइयो। बाटोको हालत यस्तो छ यी, पुरै हेर्न सक्नुहुन्छ हौ। हो के छ भाइ, के छ सुभाष भाइ?
ठिक छ दाइ, ठिक छ। यो मेरो गाउँको होइन, यो बाटो मेरो लागि अप्ठ्यारो मान्छे होला, पिच हो यो मेरो गाउँको लागि।
पिच हो
हो, साँच्ची हो। पिच हो, कसम हो। साँच्ची हो,
होइन कि? अनि अलिकति ग्याप त राख्नुपर्छ, झन् अघि त्यहाँ ठोकेन कसले हो?
मैले भनेको होइन, त्यो मलाई आफै कम्फर्ट।
हजुरले त अनि मलाई कहाँ हो र ओइ भाइ? खै
अब आइयो क्या त, अझै 4-5 मिनट।
कति मिनट लाग्छ? 4-5 मिनट आउँछ?
आवाज आएन र।
अझै आएन, 4-5 मिनट लाग्छ भन्छ। मान्छे त गएछन् जान त।
गाखान के अघि हेर,
ए दामी छ नि, दामी भ्यू हेर्नु त। यो कहाँको मेला महोत्सवमा आइपुग्छ हामी त यहाँ। कहाँ हो खै तारा सर? भ्यू चाहिँ देख्नु सक्नुहुन्छ, भ्यू हेर्न भए पनि आज आनन्द आयो होइन। कति त्यो बुटोलको उसमा बरीमा बस्नु, कहिले कहिले यसो जाडो खाना पनि आऊँ भनेर हो के त, चिसो खाना आऊँ भनेको।
चिसो खाना आम भनेको
यहाँ चिसोको अब पानी पर्न लाग्यो, अब त्यहाँ गएर नुहाउन सकिनँ जस्तो लागिरह मलाई चाहिँ। यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ क्या, दामी त्यहाँ गाउँमा आएर जस्तै फिल भएको नि।
भनेको रानी झर्नै हो।
रानी झरना भनेको रानी झरना हो होइन, राजा बिनाको झरना।
अनि
त्यही भएर राजाहरू जाँदैछौँ हामी चाहिँ आज रानी झरना, रानीलाई भेट्न।
रानीलाई भेट्न हो, रानी झर्ना भन्यो,
हो कि होइन मिचु? हामी चाहिँ रानीलाई भेट्न आज रानी झरना जाँदैछौँ।
रानी झर्ना भन्यो।
अगाडि पनि सब राजाहरू मात्रै रहेछन् के अरे। अब रानीलाई भेट्न त राजाहरू जाने होला पक्कै पनि। ओइ आज स्वर्ग आए जस्तै फिल भइरह। फेरि ल केटाहरूले त पुरै के हो र
फुटबल खेल्दै हेन केटाहरू, गोल लगाएर गोलकी बन्दै हेन।
टाउको। ए ल भाइ, ल thank you भाइ।
धन्यवाद दाइ।
लास्टमा त धान रोप्न ल्यायो के यिनीहरूले।
धान रोप्न ल्याएन।
ल ल ल, रानी झरना आयो, रानी झरना आयो आयो आयो, रानी झरना आयो। ल हामी चाहिँ रानी झरना आइसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ। अब यहाँबाट म गेटभित्र छिर्दैछु, त्यहाँ के के हुन्छ हेर्दै गर्नु होला। पानीबाट कहाँ जान लाग्यो भुजेल सर?
रानी झर्ना।
रानी झरना जान लागेको छौँ। यो पुरै 6-7वटा जना ग्याङ छ।
टिकट काटियो है।
टिकट काटेर हो फेरि यहाँ हजुर आउनुहुन्छ भने टिकट काटेर आउनु होला। मेरो पनि काटिदिनु भयो नि।
काट्यो।
ए हो, अनि छजनाको एउटा मात्रै छ त के हो र?
छजनाको। छजनाको एकमुष्ट भयो कि
खोलामा आउँदाखेरि टिकट काट्नु ठाउँ नि पहिलोचोटि देखेँ।
अँ के है?
पहिलोचोटि मलाई महाकसम थाहा थिएन।
कस्तो मेरो हामी त्यत्रो तिनौ खोलामा जान्थ्यौँ, टिकटै काटिदिन्थ्यौँ यहाँ। पानी कस्तो सबै छ दाइ?
छैन, अलि धमिलो छ।
धमिलो छ अरे गाई पानी चाहिँ। पानी कस्तो सफा दाइ? फोहोर छ पानी। ए
पानी चाहिँ हल्का भन्दा फोहोर छ कम्पेरिटिभली।
फोहोर छ। ए स्थापित भएर हेर्न सक्नुहुन्छ यी। एकदम भाइरल हामी जानी झर्ना आइरहेको छौँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मैले टिकटकमा पुरै भाइरल देखाएको थिएँ कि, हजुरले हेर्नु भएको थियो, हेर्नु भएको थियो। ल हामी चाहिँ जानी झर्नाको खुर्किला चढ्दैछौँ। ल मेरो भिडियोमा क्याप्चरै भएन यहाँ लास्टमा त के हो हतार छ यहाँ डाइभ हान्नु भएको थियो, मेरो भिडियोमा क्याप्चरै भएन यार। ल कस्तो
शिवजी।
ल यहाँ शिवजी हुनुहुन्छ, शिवजीको उनी हुनुहुन्छ नागजी। नाग होला नि भाइ यार, तिमी रानी झर्ना आयो भनेकै नागिनी सम्झिन्छौ यार, नाग्नी हुन पायो नि। एकदम फेमस प्लेस हो चाहिँ यो रानी झर्ना चाहिँ, हेर्न सक्नुहुन्छ। ल जानी झर्नामा डाइभ हानिराख्नु केटाहरूले, तर हामी चाहिँ यहाँ टोना पऱ्यो हेरे हेरे। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब के गर्नु, अब यहाँ आइयो केटाहरू कोही ननुहाउने भयो, सबै टोना परेर अरू नुहाएर हेरिराख्नु भएको निक्लिने यता हुने ऊ त्यो भाइ त यता अब यी सुभाष सर नि अब ननुहाउने रे टक्क लाएर। अब thank you so much guys, video हेरेर लाइक कमेन्ट सेयर अनि मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। Bye bye.